उनले मेरो अङ्गालोमा बाँधिँदै मिठो स्वरमा भने, बुढा, पछि हाम्रो बच्चा भएपछि के नाम राख्ने? मैले हाँस्दै भने, पहिला हाम्रो बिहे त हुन देऊ डार्लिङ, अनि सोचौँला नि। उनले जिद्दी गरेर भने, भन्नु न अहिले प्लिज, राम्रो नाम सोचौँ न प्लिज। के? उनको अगाडि मैले हार मान्न सिवाय अरू के हुन सक्थ्यो र? केही बेर सोचे अनि मैले भने, छोरा भए हसन अनि छोरी भए हसिना भने। अनि उनी दङ्ग परिन् अनि भनिन्, कति राम्रो नाम, यही नाम राख्नुपर्छ है, लभ you. र भोलिपल्टदेखि उनले मलाई जिस्काउँदै बोलाउन थालिन्, ए हसनको बाबा भन्दै। उनको त्यो कुरा सुनेर म खुसी हुन्थेँ, दङ्ग लाग्थ्यो। तर सधैँ समय एकै नास रहेन। हाम्रो त्यो खुसी सधैँ कायम रहन सकेन। उनका परिवारले उनलाई विवाहका लागि दबाब दिन थाले। हुन त उनले मलाई भगाएर लग भनेर आग्रह पनि गरिन्, तर त्यो समयमा उनलाई विवाह गरेर उनको जिम्मेवारी वहन गर्न सक्ने अवस्था पनि थिएन। अन्ततः उनको विवाह भएरै छोड्यो। समयसँगै सबै कुरा सामान्य हुँदै थियो। हामी आफ्नो जिन्दगीका उतार चढावहरूमा हराइसकेका थियौँ। लगभग 5 वर्षपछि एक दिन उनी माइती आएको बेला बाटोमा अकस्मात उनीसँग भेट भयो। उनको साथमा करिब 4 वर्षको एउटा बच्चा थियो। उनको छोरा हो त्यो भनेर मलाई अट्कल लाउन गाह्रो भएन। उनले मलाई देखे लगत्तै अनुहारमा नसुहाउँदो हाँसो हाँस्दै भनिन्, अरे तपाईँ यहाँ? झन्डै नचिनेको मैले त, कति राम्रो कति राम्रो दारी पाल्नु भएको। मैले आफूलाई सामान्य बनाउँदै उत्तर दिएँ, म त यतै हुन्छु नि, तिमी चाहिँ कहिले आयौ? तिमी चाहिँ कहिले आयौ नि? छोरा पनि ठुलो भइसकेछ। उनले भनिन्, 3 दिन भयो आएको, अब भोलि फर्कन्छु। ठुलो भयो नि छोरा, 4 वर्षको भइसक्यो। मैले उनको छोरालाई हेरेर थोरै मुस्कुराएँ अनि सोधेँ, अनि छोराको नाम चाहिँ के हो नि? उनले आँखा भुइँतिर झुकाउँदै सानो स्वरमा भनिन्, हकिम हो। मैले ए भनेर जवाब दिएँ। उनी हतार गर्दै जान्छु है भनी आफ्नो बाटो लागिन्। म पनि आफ्नो गन्तव्यतिर बढ्न थालेको थिएँ। पछाडिबाट त्यो सानो बच्चाको तोते बोलीमा आवाज सुनियो, मामु हजुरले किन झुट बोल्नु भएको? मेरो नाम हकिम हो त, मेरो नाम हसन पो त।